सो आज I'm here to present SQL. So SQL भनेको चाहिँ के हो त? सिक्वेल अहिलेको एआईको जमानामा we use data. अब कम्पनीजहरूले धेरै डेटाहरू कलेक्ट गर्छ। तिनीहरूले चाहिँ डेटाहरू कलेक्ट गरेर चाहिँ डेटा सेटमा राख्छ, एउटा सरी डेटाबेसमा राख्छ। सो डेटाबेसमा हामीले डेटाबेससँग हामीले बोल्न चाहिँ like we use SQL. So SQL चाहिँ धेरै कुराहरूको लागि युज हुन्छ, data engineering, data analysis, data science. So अहिले चाहिँ हामी डेटा एनालिसिस, एसक्युएल डेटा एनालिसिसको उसमा चाहिँ कसरी युज हुन्छ भनेर हामी बुझ्छौँ। सो हामी यो प्रेजेन्टेसनमा चाहिँ हामी एसक्युएल किन युज हुन्छ, हाम्रो data set, we have three tables here. कम्पनीहरूले नि यसरी नै टेबल्सहरूमा कलेक्ट गरेर राख्छ। सो एसक्युएल यसरी नै we use SQL to connect to this data set. अनि सेलेक्ट, जोइन्स, युनियन्स, यिनीहरू चाहिँ एसक्युएलको किवर्ड्सहरू र फङ्सन्सहरू भयो। सो why SQL? त्यही अघि भने जस्तै र डेटा हुन्छ, कम्पनीजहरूले डेटाबेस र वेयर हाउसमा स्टोर गरेर राखेको हुन्छ। सो एसक्युएल चाहिँ हामीले मेनली डेटा एनालिसिसको कामलाई चाहिँ we use SQL to extract the data for analysis. So हामी त्यही use daily by analyst to pull, filter and aggregate data from database. अनि यो चाहिँ एसक्युएल चाहिँ धेरैवटा उसमा युज हुन्छ, like MySQL, SQL Server, PostgreSQL, BigQuery, Snowflake. Snowflake भनेको चाहिँ डेटा इन्जिनियरिङको लागि हो, अनि एसक्युएल लाइट भनेको अनलाइन सर्भर जस्तै। अनि मेन भनेको हामीले एसक्युएल युज गर्ने एनालिसिस चाहिँ त्यो एक्सट्र्याक्सन पार्टको लागि हुन्छ। एनालिसिस पार्टको लागि चाहिँ we use पान्डाज, अनि भिजुअलाइजेसनको लागि चाहिँ पावर बिआई टुल्सहरू युज गर्छौँ। सो हाम्रो डेटा सेट चाहिँ हामीले यहाँ तिनवटा डेटा सेट युज गरेको छौँ, एउटा कस्टमर टेबल, अनि अर्को भनेको अर्डर्स, कस्टमरले के के अर्डर गरेको छ, and another is product. So पहिला सुरु एसक्युएलको फर्स्ट हामीले सिक्ने भनेको कुरा भनेको सेलेक्ट हो। सेलेक्ट भनेको चाहिँ हामीले यो टेबलबाट चाहिँ कुन कुन कुरा चाहिँ सेलेक्ट गर्ने त, कुन कुन कलम चाहिँ सेलेक्ट गर्ने। अनि अरू भने सेलेक्टभित्र अरू कम्पोनेन्ट्सहरू भनेको चाहिँ from, where, order by, limit, top र डिस्टिङ्क्ट हो। सो यहाँ हामी बुझ्दै जान्छौँ। फ्रम भनेको चाहिँ कुन टेबलबाट, यो सेलेक्ट भनेको कुन कलमको, अनि फ्रम भनेको चाहिँ कुन टेबलबाट। जस्तै यहाँ टेबल हाम्रो यहाँ प्रडक्ट छ, फ्रम प्रडक्ट्स, अनि सेलेक्ट हामीले अर्डर आइडी गऱ्यो भने त्यहाँ देखाउँछ। सो सेलेक्ट र फ्रम पहिला बुझौँ। अहिले मैले भने जस्तै हाम्रो यो डेटा सेट छ, अहिले त्यहाँ मैले स्लाइड्समा देखाएको डेटा नै यहाँ मैले यसरी एसक्युएलमा राखेको हो। अनि हामी यहाँ सेलेक्ट गर्छौँ। सेलेक्ट भनेको अब हामीले कुन कलम सेलेक्ट गर्ने भनेको छौँ। अब यहाँ हामीसँग तिनवटा टेबल छ, कस्टमर्स भन्ने टेबल, अर्डर्स भन्ने टेबल र प्रडक्ट्स भन्ने टेबल। सो मलाई इफ कस्टमर्सको नेम चाहिएको छ भने चाहिँ सेलेक्ट नेम खिच्छौँ, अनि कुन कुन टेबलबाट भने चाहिँ फ्रम, अब यहाँ हामी नेम कुनमा छ, customers. So use customers, अनि we just run it यहाँ इन्टर। सो नेम भनेर हामीलाई यहाँ तल आउटपुटमा नेम एलिस, बब र केरोल र डेभिड भन्ने चारवटा नाम रहेछ। सो सेलेक्ट र फ्रमको चाहिँ यही हो, लाइक सेलेक्ट भनेको तिमीले कुन कुन कलम सेलेक्ट गर्छौ, फ्रम भने कस्टमर्स। अब एसक्युएल रन हुँदा चाहिँ पहिला फ्रम, हामी सेलेक्ट पहिला लेख्छौँ, तर रन हुँदा चाहिँ पहिला फ्रम रन हुन्छ अनि सेलेक्ट रन हुन्छ। सो एसक्युएल भित्रपट्टि चाहिँ फ्रम कस्टमर्स सेलेक्ट नेम भनेर चल्ने हो। सो सेकेन्ड is third भनेको कुरा चाहिँ वेयर। वेयर भनेको चाहिँ फिल्टर्स रोज बाई कन्डिसन। अब हामीलाई अब सपोज let's say name, होइन नेम नगरौँ, मैले कस्टमर आइडी गरौँ अनि अमाउन्ट गरौँ। अनि अभियसली कस्टमर्समा छ भने अर्डर्स भन्ने टेबलमा छ। सो युज this, select गरेर रन गरौँ। सो हामीसँग कतिवटा चारवटा कस्टमर आइडी छ, चारवटा, 1 2 3 4, अनि अमाउन्ट 1200, 850। यो कस्टमर्सले कति स्पेन्ड गर्यो भनेको हो। सो अब लेट्स चाहिँ हामीलाई अमाउन्ट भनेको अमाउन्ट 1000 रुपिसभन्दा बढी कति कति कुन कुन कस्टमर्सले स्पेन्ड गरेको छ भने चाहिँ हामी वेयर फिल्टर युज गर्न सक्छौँ। Where amount is greater than 1000 भन्यो भने can use like this, अनि सेलेक्ट गरेर इन कस्टमर आइडी 1 र 4, अमाउन्ट 1200 आयो, 1000भन्दा बढी। वेयरको काम चाहिँ त्यही फिल्टर गर्ने, एउटा कलम रोजहरूलाई फिल्टर गर्ने, कलमभित्रको रोजहरूलाई। अनि next is order by. Order by भनेको चाहिँ सर्ट गर्ने हो रिजल्ट। अब अर्डर एसक्युएलमा अर्डर बाई, अब We can sort alphabetically अनि न्युमेरिकल्ली पनि गर्न मिल्छ, एसेन्डिङ डिसेन्डिङ अर्डर जुनमा पनि गर्न मिल्छ। सो यो केसमा चाहिँ लेट्स चाहिँ अब अमाउन्ट ग्रेटर देन 700, होइन 800 गरौँ। 800 हामीले सर्ट गरिसकेपछि इन्टर गरौँ। सो 1200, 850, 1200 छ। कस्टमर आइडी 124 छ। सो अर्डर बाई भनेको चाहिँ त्यही सर्टिङको लागि हो। अब अर्डर बाई अब हामीले एएससी अनि एएससी भने एसेन्डिङ, डिएससी भने डिसेन्डिङ। अब एसेन्डिङमा सर्ट गर्ने कि डिसेन्डिङ अर्डर? अब इफ हामीले केही राखेन भने चाहिँ अर्डर बाई अमाउन्ट डिफल्टली एसेन्डिङमा हुन्छ। अब अमाउन्ट एसेन्डिङ भने स्मलेस्ट टु हाइएस्ट भने चाहिँ अब 850 माथि हो, 850, 1200, 1200। एएससी। अब हाइएस्ट स्पेन्डर चाहिँ को छ भन्दाखेरि यसरी हेर्ने हो भने 1, कस्टमर आइडी 1 छ, त्यसपछि 4 छ एन्ड then 2 छ। अर्डर बाई भने जस्ट सर्टिङको लागि। अनि नेक्स्ट is limit र टप। अब लिमिट र टप भनेको चाहिँ यहाँ दुईवटा छ, यो दुइटाको फङ्सन चाहिँ सेम हो, जस्ट नेम डिफ्रेन्ट हो। अब एसक्युएल सर्भरमा चाहिँ हामीले टप युज गर्छौँ भने अहिले मैले युज गरेर एसक्युएल लाइटमा चाहिँ लिमिट युज गर्छौँ। सो यसले चाहिँ के गर्छ भन्दाखेरि लिमिट कति रोजहरू देखाउने भनेर लिमिट गरिदिन्छ कि। लिमिट भने अब लिमिट एउटा मात्र रो देखाऊ भन्यो भने लिमिट 1 भनेपछि यसले 1 मात्र देखाउँछ, कस्टमर आइडी 1 1200। मलाई दुईवटा मात्र देखाऊ भन्यो भने रोजहरू दुईवटा मात्र देखाइदिन्छ, 1 र 4। टपमा चाहिँ एसक्युएल सर्भरमा चाहिँ हामीले यहाँ सेलेक्ट, यहाँ चाहिँ टप लेख्नुपर्ने हो, माथि चाहिँ यहाँ अब एसक्युएल लाइट भएर चाहिँ हामी यहाँ लिमिट लेख्छौँ। नेक्स्ट भनेको डिस्टिङ्क्ट। डिस्टिङ्क्ट भनेको चाहिँ अब हामीलाई डुप्लिकेट भ्यालु चाहिएन। यहाँ हेरौँ है त, सेलेक्ट एभ्रिथिङ फ्रम कस्टमर्स गरौँ। यो स्टार, यो मल्टिप्लिकेसनवाला स्टारले चाहिँ सबै देखाऊ भनेको हुन्छ। सो सेलेक्ट सबै from customers. So customer ID, name, city छ। अब सिटीमा हामीले हेऱ्यो भने दुबई र दुबई दुईवटा सिटी छ। So select city from customers भने सिटी मात्र, सिटी कलम मात्र देखाउँछ। अब यहाँ हामीलाई दुबई दुबई दुईवटा छ होइन। अब डिस्टिङ्क्ट युज गऱ्यो भने चाहिँ दुईवटा भ्याल्युज हट्छ कि, यहाँ एउटा मात्र दुबई देखाउँछ कि, दुवै डुप्लिकेट भ्याल्यु थियो त्यो। डिस्टिङ्क्टको काम त्यति हो, डुप्लिकेट भ्याल्यु हटाउने। So live questions, show all customer name and their cities हामीले अहिले भर्खरै गरिसकेको। So show all customers name भने so all customers names, name र सिटी फ्रम कस्टमर्स। हाम्रो सिटी यसरी देखाउँछ एसक्युएलले। अब फाइन्ड कपी पेस्टै गरौँ पऱ्यो। सो क्वेसन नम्बर 1 हामीले भर्खरै गऱ्यो। So all customers name Alice, Bob, Carol, David. So find customers from Dubai only भनेको छ। सो दुबई ओन्ली भनेपछि हामीले यहाँ फिल्टर युज गर्नु पऱ्यो। है भने जस्तै नेम, सिटी, अब वेयर सिटी के मात्र हुनु पऱ्यो, दुबई, दुबई। सो यसले फिल्टर गरेर दुबईको मात्र देखाइदियो। थर्ड क्वेसन भनेको select top 3 most expensive orders भनेको छ। सो यसमा हामीले अब कुन कुन युज गर्नु पऱ्यो त, एउटा एग्रिगेट फङ्सन युज गर्नु पऱ्यो, त्यो पनि पर्दैन। So select expensive orders, orders हाम्रो कुन उसमा छ, अर्डर्स टेबलमा छ। सो हामीले के के सेलेक्ट गर्नु पऱ्यो, एउटा कस्टमर आइडी सेलेक्ट गरौँ, कस्टमर आइडी अनि अमाउन्ट फ्रम अर्डर्स। अब यो गर्दा हाम्रो सबै कस्टमर आइडी र अमाउन्टहरू देखियो होइन। अब यसमा हामीले हाइएस्ट अमाउन्ट गर्नु पऱ्यो भने चाहिँ अर्डर बाई गरौँ, सर्ट गर्ने, अर्डर बाई अब अमाउन्ट गर्ने, अमाउन्ट अब highest to lowest obviously descending गरेपछि यो गर्दा हाम्रो कस्टमर आइडी 4 1200, 4 1200 to 8850। अब टप 3 मोस्ट एक्सपेन्सिभ अर्डर्स भनेपछि हामीले अघि लिमिट भनेको थियो, लिमिट गर्ने, लिमिट टु 3, त्यो भनेपछि टप 3 तिनवटा मात्र रो देखाइदिन्छ यो टेबल, यो कलमबाट। सो हाम्रो टप 3 मोस्ट एक्सपेन्सिभ भने 1200, 1200, 850 भयो। सो यसरी एसक्युएल युज हुन्छ इन रियल डेटा एनालिसिसको वर्कमा। एन्ड then हाम्रो सेकेन्ड भनेको चाहिँ एग्रिगेसन र ग्रुप बाई भयो। अब एग्रिगेसन भनेको चाहिँ हाम्रो लाइक टोटल देखाउने भयो। अब सम भनेको टोटल, सम अमाउन्ट भनेको टोटल अमाउन्ट कति छ, कस्टमर्सहरूले टोटल अमाउन्ट कति किनेका छन्। एभरेज अमाउन्ट भने एभरेजमा कस्टमर्सहरूले कति अमाउन्टको किन्छन्। अनि मिन म्याक्स भने सबभन्दा लोएस्ट अमाउन्ट कति कुन प्रडक्ट किनेछ अनि सबभन्दा हाइएस्ट अमाउन्टको चाहिँ कुन प्रडक्टको किनेछ भनेको छ। काउन्ट भनेको अभियसली कतिवटा कस्टमर्सहरूले सपिङ गरिरहेछन् अहिले भने यो तिनवटा टेबलको बेसिसमा। सो अब हटौँ, सेलेक्ट गरौँ। अब हामीलाई सम अमाउन्ट गरेपछि फ्रम अभियसली अमाउन्ट हाम्रो अर्डर्स टेबलमा छ, सो अर्डर्स टेबल सेलेक्ट गर्छौँ। त्यो गरेपछि हाम्रो अब टोटल अमाउन्ट चाहिँ 3850को रहेछ टोटल सपिङ गरेको कस्टमर्सहरूले। सो यहाँ नोटिस गर्न सक्छ हाम्रो एउटा मात्र रो छ यो केसमा चाहिँ। अब स्केलर भ्याल्यु भन्छ यसलाई चाहिँ। अब यो केस यो ग्रुप बाई गर्दा नि युज हुन्छ, यसको बारेमा हामी पछि बुझ्छौँ। सो यसरी सिङ्गल रो र सिङ्गल कलममा भ्याल्यु दिन्छ एग्रिगेसन गर्दा चाहिँ। अब ग्रुप बाई भनेको चाहिँ हामीले ग्रुप गर्ने टोटल अब यस ग्रुप बाई भनेको इजी लजिक भनेको चाहिँ हामीले म्याथमा पढ्छौँ total of X per Y भन्दाखेरि त्यही। अब हामीलाई भर्खरै हामीले टोटल अर्डर्स गरेका थियौँ नि हो। अब टोटल अब पर कस्टमर टोटल अर्डर चाहिँ कति गराएर रहेछ त? सो अर्डर चाहिँ गरौँ, कस्टमर आइडी सम अमाउन्ट, यो चाहिँ मैले कलमको नाम दिएको टोटल अमाउन्ट, एजले चाहिँ कलमको नाम दिन्छ एलियस जस्तै। अनि ग्रुप बाई ग्रुप बनाइदिन्छ कि। अब ग्रुप बाई अब हामीले के गर्नु पर्यो, अब यहाँ के को बेसिसमा ग्रुप बाई ग्रुप बनाउनु त अब हामीले कस्टमर आइडीको बेसिसमा गर्छौँ। सो यो गरेपछि अब कस्टमर वानको टोटल अमाउन्ट, टोटल कस्टमर वानले टोटल चाहिँ कति सपिङ गरेछ 1500, कस्टमर टूले टोटल कतिको सपिङ गरेछ 850, थ्रीले 300 र फोरले 1200। अब यहाँ टोटल भनेर चाहिँ अब हाम्रो चारवटा मात्र कस्टमर थियो, सो चारवटा मात्र ऊ देखाइरहेको छ। कस्टमर वानले चाहिँ दुईचोटि सपिङ गरेको छ जस्तो लाग्छ मलाई। सेलेक्ट कस्टमर आइडी अनि अमाउन्ट गरौँ फ्रम अर्डर्स। यहाँ हेर्न सक्छौँ अब कस्टमर वानले 1200 र 300को गरेको छ। सो उसले वान र वानलाई ग्रुप गरिदियो। बुझ्नुभएको भने total of customer, total amount per customer ID भनौँ न। ग्रुप बाई चाहिँ यसरी बुझ्ने, total of X per Y भने total sum of orders per customer. अब how many orders did, अब क्वेसन्स गर्दा चाहिँ how many orders did each customer place भन्दाखेरि हेरौँ अब यो नि control V, how many orders did customer place. अब सेलेक्ट गर्ने कतिवटा भनेपछि हामी काउन्ट युज गर्छौँ, काउन्ट अब अर्डर्स, अर्डर आइडी युज गर्ने, इच कस्टमर प्लेस भनेपछि टोटल, यसरी बुझौँ न, total number of orders per CST customer. So group बाईले चाहिँ यो केसमा चाहिँ कस्टमर्सको ग्रुप बनाउँछ, कस्टमर्स ग्रुप बनाउँछ अनि त्यसलाई टोटल नम्बर अफ कति अर्डर्स छ त्यो अनुसार उसले त्यहाँ देखाइदिन्छ। So customer ID total number of orders भनौँ फ्रम कुन अर्डर्स भन्ने टेबलबाट अभियसली, अनि ग्रुप बाई गर्दाखेरि group by customer ID. Customer वानले टूवटा orders गराएर रहेछ, अरू अरू सबैले एउटा एउटा अर्डर्स गराएर रहेछन्। काउन्टले अब त्यही काउन्ट गर्ने हो। ग्रुप बाईमा हामीले एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के याद गर्नुपर्छ भन्दाखेरि हामीले यहाँ सेलेक्ट कलममा जुन जुन लाइक रोजको नाम लेखाएको छ त्यही मात्र ग्रुप बाई गर्न मिल्छ। इफ मैले यहाँ अब अर्डर टेबलमा प्रडक्ट आइडी नि छ, प्रडक्ट आइडी नि गरेँ भने चाहिँ वर्क गर्दैन। ए एसक्युएल लाइटमा चाहिँ गर्छ, फेरि सर्भरमा गर्दैन सेम कुरा चाहिँ। अब which customer have spent more than 1000 total, so अब एउटा क्वेसन हेरौँ। Which customers, minimize गरौँ, have spent more than 1000 total shows 1000 total, show the name of these customers भनेको छ। अब सेलेक्ट गरौँ नेम, अमाउन्ट, टोटल भनेको छ, सो सम गरौँ एज टोटल अमाउन्ट अनि फ्रम। अब यहाँ एउटा प्रब्लम आयो हामीलाई, नेम भन्ने कलम चाहिँ कस्टमर्स टेबलमा छ अनि अमाउन्ट भन्ने कलम चाहिँ अर्डर्स टेबलमा छ। अब यो दुइटै टेबल अब हामीले फ्रममा एउटा मात्र टेबल लेख्न मिल्छ। अब यो गर्दा चाहिँ रङ हुन्छ किनभने फ्रममा अब फ्रम अर्डर्स सेलेक्ट नेम भनेको छ। अब एसक्युएलले त अर्डर्समा जान्छ, नेम खोज्छ, नेम छैन, सो यो गर्दा चाहिँ एरर आइदिन्छ। सो यो केसमा चाहिँ हामीले यो दुईवटा टेबललाई जोड्नु पर्यो, एउटा एउटा सिङ्गल टेबल बनाउनु पर्यो। त्यसको लागि हामी जोइन युज गर्छौँ। सो हाम्रो नेक्स्ट भनेको जोइन। जोइन भनेको हामीले टेबलको रोजलाई जोड्ने हो। जोइन धेरै टाइपको हुन्छ, inner join, left join, right join, full join भन्ने नि हुन्छ। अब इनर जोइन भनेको चाहिँ हामीले म्याचिङ रोज, अब एउटा टेबलको र अर्को टेबलको म्याचिङ रोज। अब जोइन चाहिँ कसरी हुन्छ भन्दाखेरि हरेक टेबलमा एउटा प्राइमेरी की भन्ने हुन्छ। कस्टमर्सको यहाँ यस्तो साँचोको देखिरहनु भयो होला, यो कस्टमर्स टेबलको प्राइमेरी की भयो। प्राइमेरी की चाहिँ युनिक भ्याल्युज हुन्छ हरेक उसको। अब यो प्राइमेरी की चाहिँ अब यहाँ नि छ कस्टमर्सको, यो यहाँ कस्टमर आइडी छ, अर्डर कलममा नि कस्टमर आइडी भन्ने छ। सो यो टेबलको प्राइमेरी की चाहिँ अर्डर्स टेबलको फरेन की हो। Customer ID for order table यो चाहिँ फरेन की भयो। अर्डर टेबलको प्राइमेरी की अर्डर आइडी हुन्छ। बुझ्नु भयो? त्यही हो। अब कस्टमर्स, अब प्राइमेरी की भनेको तपाईँको मेनली अब एउटा टेबलको युनिक भ्याल्यु, युनिकनेस देखाउने कि। अब कस्टमर आइडीमा अब धेरै डुप्लिकेटहरू हुन्छ नि। अब यो प्राइमेरी की युज गरेर चाहिँ हामीले मेनली जोइनको लागि युज गर्छौँ। सो यो टेबल र यो टेबल हामीले कनेक्ट गर्न चाहिँ हामी प्राइमेरी की युज गर्छौँ। अब मेनली जुनबाट नि हुन्छ हुन चाहिँ नेम अब सेम कलम हुनु पऱ्यो। अब कस्टमर्समा सिटी छ, अर्डर्समा पनि सिटी भयो जोइन त हुन्थ्यो, बट अब कस्टमर अनुसार डिफर गर्छ नि त सिटीहरू त। अब एउटा कस्टमरले दुबईबाट गरे होला, अर्कोले सेम अब दुबईबाटै अर्को कस्टमरले अर्डर गरे हुनसक्छ नि त। सो कस्टमर आइडी चाहिँ अब प्राइमेरी की भने चाहिँ युनिक भ्याल्युजहरू हुन्छ कि। अब त्यही अब यो र यो, अब यो यही कस्टमर आइडी चाहिँ अर्डर्स कलमको लागि फरेन की भन्ने हुन्छ। प्राइमेरी की र फरेन की जोडेर चाहिँ हामीले टेबल्सहरू जोइन गर्छौँ। सो यहाँ अब एलियस राखौँ एज ओ, यो चाहिँ सजिलोको लागि राखेँ मैले। अब जोइन भन्दा हाम्रो जस्ट जोइन भन्यो भने इनर जोइन हुन्छ। इनर जोइन भनेको चाहिँ सेम कलमको सेम भ्याल्यु। फुल जोइन भनेको चाहिँ सबै भ्याल्युहरू पनि जोइन गरिदिन्छ। इनर जोइन भनेको चाहिँ कमन भ्याल्युजहरू मात्र जोइन गरिदिन्छ। सो हामीले कुन कलम जोइन गर्नलाई, अर्डरसँग कस्टमर्स कलम एज सी गरौँ अनि अन। अब के को बेसिसमा जोइन गर्ने त? अभियसली प्राइमेरी की र फरेन कीको बेसिसमा if टेबल्समा छ भने। सो मैले एलियस दिएको छु फ्रम अर्डर्स एज ओ भने अर्डर्सलाई चाहिँ ओ मान है भनेको यहाँको चाहिँ। अब ओ डट अब कस्टमर आइडी छ, customer ID equals to C dot customer ID। अब यो दुईवटा चाहिँ एउटै टेबल भनेको मानिन्छ। अब एकचोटि हेरौँ है त, उ गरौँ, सेलेक्ट एभ्रिथिङ। अब सबै आयो नि, यो कस्टमर्स टेबल र अर्डर्स टेबलको सबै हामीले मर्ज गरेर एउटा उसमा गऱ्यौँ। So order ID, customer ID, product ID, amount, order date यहाँ भयो। अब यहाँदेखि चाहिँ हाम्रो कस्टमर आइडी सुरु छ, कस्टमर आइडी, नेम, सिटी हो। अब यो दुईवटा टेबल जोइन गरिसकेपछि हामीले अब दुईवटा टेबलको सबै कलम्सहरू यहाँ सेलेक्टमा राख्न मिल्छ। सो यहाँ भने जस्तै अब spend more than 1000 total, show the name of this customers भनेको थियो। अब हामीले अर्डर्स मात्र युज गरेको थियो, अर्डर टेबलमा कस्टमरको नाम थिएन, कस्टमर टेबलमा थियो। अब हामीले जोइन गरिसकेपछि एउटै टेबललाई कस्टमरको नेम पनि भयो, अर्डर अमाउन्ट पनि छ। सो हामीले नेम गर्छौँ, नेममा पनि हामीले अब कुन टेबलको नेम हो भने त अब हामीले कस्टमर टेबल छ, सो सी डट नेम गरौँ, कमा सम, होइन सम नगरौँ, ओके सी डट नेम गऱ्यौँ अनि अमाउन्ट गरौँ। अब अघि अब मोर देन 1000 भनेपछि हामीले अभियसली फिल्टर लगाउनु पऱ्यो, where amount is greater than 1000। So यो गर्दाखेरि एलिस र डेभिडले 1000भन्दा बढीको सपिङ गराएर रहेछ। एलिसले 1200, डेभिडले पनि 1200 कै गराएर रहेछ। अब हामीले जोइन नगराए भए कस्टमर आइडी मात्र हेर्न मिल्थ्यो, अब किनभने यहाँ कस्टमर आइडी मात्र छ। इफ अनि हामीले अब यो जोइन गरिसकेपछि दुईवटा टेबल मर्ज गरिसकेपछि हामीले दुईवटा टेबलको कलम युज गरेर अब नेम र अमाउन्ट भन्ने थाहा पायौँ। जोइनको फङ्सन चाहिँ त्यति हो, दुईवटा टेबललाई मर्ज गर्ने। अब हामीले अघि रोजलाई मर्ज गऱ्यौँ। अर्को भनेको चाहिँ युनियन हुन्छ। युनियनले चाहिँ कलममा मर्ज गर्छ, त्यो चाहिँ अहिले त्यस्तो इम्पोर्टेन्ट छैन, सो हामी अहिले त्यसलाई स्किप गर्छौँ। सो अब त्यसपछि भनेको क्लिनिङ एन्ड सेपिङ डेटा। अब यो चाहिँ एसक्युएलको फङ्सन चाहिँ होइन। एसक्युएलको फङ्सन भनेर मैले भने जस्तै एनालिसिसको पार्टमा चाहिँ हामीले एक्सट्र्याक्सन मात्र, डेटा एक्सट्र्याक्ट मात्र गर्ने हो। यो चाहिँ पाइथनको पान्डास भन्ने लाइब्रेरी हुन्छ, त्यसबाट चाहिँ सजिलो हुने हो। एसक्युएलमा नि फङ्सन चाहिँ छ। अब हामीले एसक्युएल मात्रै युज गर्ने भयो, we can use this string functions, date functions हुन्छ। अब हामीले अब लोवर केस लेटरलाई अप्पर केस लेटरलाई कन्भर्ट गर्नु पऱ्यो भने we use upper, लोवरमै गर्नु पऱ्यो भने लोवर केसमा गर्नु पऱ्यो भने लोवर युज गर्ने। लेन्थ अफ the name कति छ भने 5, लेन्थ फङ्सन युज गर्ने। अरू त्यस्तै हो। अब यहाँ युज गरौँ है त। सेलेक्ट नेम गरौँ, फ्रम कस्टमर्स। यहाँ कुनै कुनै फर्स्ट लेटर अप्पर केसमा छ, अरू लेटरहरू चाहिँ लोवर केसमा छ। सो अब हामीलाई सबै लेटर अप्पर केसमा चाहियो भन्यो भने चाहिँ अप्पर भन्ने फङ्सन हुन्छ, यो फङ्सन युज गर्ने, त्यसलाई त्योभित्र नेम भन्ने एक्सप्रेसन राखिदिने। सो सबै लेटर्सहरू अप्पर केसमा भयो होइन। मलाई लोवर केसमा चाहिएको छ भने नि लोवर भन्ने फङ्सन हुन्छ, सबैको लोवर उसमा भयो। लेन्थ चाहिँ अब एलिस भन्ने नाममा एलिस भन्ने नामको लेन्थ कति हो भने चाहिँ हामी लेन्थ फङ्सन युज गर्छौँ। एलिस भन्ने नामको 5 रहेछ है त, अनि गरौँ लेन्थ एज सो एलिस भन्ने नामको लेन्थ के अरे एलिस भन्ने नामको लेन्थ चाहिँ 5 रहेछ, बबको 3, क्यारोलको 5, डेभिडको 5। स्ट्रिङ फङ्सन्स भने त्यही अब स्ट्रिङ्सको हामीले लेन्थ गर्न सक्छौँ। अर्को उस भनेको चाहिँ खोइ हाम्रो डेट फङ्सन हो। डेट फङ्सन चाहिँ अलि इम्पोर्टेन्ट छ, किनभने अब डेट एनालिसिस गर्ने बेला यो डेटदेखि यो डेटसम्मको भनेर हामीले हेर्नुपर्छ। सो डेट फङ्सन चाहिँ एउटा क्वेसन गरेर गरौँ। So all the orders placed in January 2024। यहाँ अघि भने जस्तै अब यो एसक्युएल सर्भरमा चाहिँ हामीले अब सेम फङ्सनको लागि डेट पार्ट भन्ने फङ्सन युज गर्छौँ सेम टास्कको लागि। यसमा चाहिँ एसटिआरएफ टाइम भन्ने युज गर्छौँ।
अहिले मैले एसक्युएल लाइट युज गरेर आएर यो एसटिआरएफ टाइम भन्ने फङ्सन युज गर्छु म चाहिँ। बी। अब अर्डर डेट कहाँ छ त? अर्डर डेट हाम्रो अर्डर्स टेबलमा छ। So select customer ID select गरौँ अनि अर्डर डेट सेलेक्ट गरौँ फ्रम ओआर अर्डर्स। सो यसले चाहिँ हाम्रो कस्टमर आइडी र त्यो कस्टमरले कहिले कहिले अर्डर गरेको छ भने देखाउँछ। कस्टमरले 2024मा गराएर रहेछ, 20 कस्टमर सबैले 2024मै अर्डर गराएर रहेछ नि त। टूले नि, थ्रीले नि। सब क्वेरिज भनेर चाहिँ अब most important part of SQL हो। अब यसले चाहिँ हामीलाई अब पाइथनमा फङ्सन भने जस्तै क्वेरीभित्र क्वेरी राख्न मिल्छ। अब यो नि अब हामीले लजिक चाहिँ के छ भने think of creating your custom table। अब हामीले टेबल त पहिले देखिरहेको छ यो केसमा। सब क्वेरिजले चाहिँ हामी आफ्नै कस्टम टेबल क्रिएट गर्ने भनेर सोच्ने हो। अब रियली नै कस्टम टेबल त क्रिएट गर्दैनौँ, जस्ट लोजिकली चाहिँ मेन्टल्ली चाहिँ त्यसरी सोच्नु पऱ्यो। यो गर्नु अब के अरे यसरी बुझाउनु भन्दा देखाएरै बुझाउन सजिलो हुन्छ। सो के गरौँ, so find the customer who placed orders above the average order amount. Select गरौँ। अब orders, sorry, amount from orders where अब orders is where amount is greater than average amount भन्यो भने रङ आउँछ। सो किन यो किन रङ आउँछ भने अघि मैले भने जस्तै अमाउन्टको रो 1 2 3 4 5 छवटा अमाउन्टको रो छ, एभरेज अमाउन्टको रो एउटा मात्र हुन्छ। Select average amount from orders. So एउटा मात्र हुन्छ। सो एसक्यूएलले त्यो क्यालकुलेटै गर्न सक्दैन। अब यस्तो केसमा चाहिँ के गर्ने भन्दाखेरि हामीले आफ्नै सेपरेट टेबल बनाउनु पऱ्यो जुनमा चाहिँ एभरेज अमाउन्ट मात्र छ। सो सेलेक्ट गरेको थिएँ एभरेज अमाउन्ट एज एभिजी भनेर नाम दिउँ। टेबल भन्दा नि अब यो स्केलर भ्याल्यु छ, सो एउटा स्केलर टेबल भनौँ।
एएमटी लेखेको छौँ नि हामीले।
एएमटी अमाउन्ट, ए सरी
रिड नगर्दा नि।
रिड हुँदैन, फ्रम अर्डर्स गरौँ। सो यो गर्दा हाम्रो एउटा सेपरेट टेबल जस्तो, टेबलै नभनौँ, अब एउटा रो एउटा कोलम चाहिँ स्केलर भ्याल्यु भनौँ न। अब यो भ्याल्यु चाहिँ अब हामीले एक्स गरेर सब क्वेरिजमा यसरी पेस्ट गऱ्यो भने अब चाहिँ उसले पढ्न सक्छ। एसक्यूएल यसरी चाहिँ पढ्न सक्छ। यो केसमा चाहिँ अमाउन्ट अब 1200, 850, 1200।
यो चाहिँ हामीले के गरेको?
यो हामीले अब एभरेजभन्दा बढी अमाउन्ट निकालेको। अब एकैचोटि हामीले एउटै क्वेरीमा चाहिँ निकाल्न सक्दैनौँ कि यो। सपोज मैले एभिजी अमाउन्ट गरेँ भने एसक्यूएल यसरी पढ्न सक्दैन, रङ देखाइदिन्छ। सो हामीले छुट्टै टेबल जस्तै, अब मैले चाहिँ टेबल भनेर बुझ्छु, मेरो मेन्टल मोडल चाहिँ त्यसरी गर्छु, बुझाएको छु मैले चाहिँ। So select average amount from orders गरेपछि छुट्टै हाम्रो अब समराइज टेबल जस्तै भनौँ न, समराइज गरे जस्तै यसरी चाहिँ एसक्यूएलले अब यहाँ बुझ्न सक्छ अनि हामीलाई देखाइदिन्छ। स्केलर भ्याल्यु र चारवटा रोको भ्याल्यु एकैचोटि म्याच गर्न सक्दैन कि, सेपरेट टेबलमा गरेर हाम्रो सब क्वेरिज त्यसरी हुन्छ। अब सब क्वेरिज अहिले त मैले वेयरमा लाई फ्रममा नि गर्न मिल्छ। वेयरमा चाहिँ returns a single value or a list to filter by, from table returns a mini table.
मैले अघि भने जस्तै एउटा सानो टेबल गरेर समराइज टेबल हामीले राख्छौँ अनि त्यसबाट सेलेक्ट गर्छौँ। सेलेक्ट सब क्वेरीमा त अभियसली एउटा भ्याल्यु मात्र देखाउने हो।
क्वेरी इनसाइड क्वेरी भने नेस्टेड if जस्तै हो एक्सेलको।
अँ, नेस्टेड if जस्तै, नेस्टेड if नै हो। अब हामीले सब क्वेरी चाहिँ अब यो त नर्मल्ली हो, यहाँ इक्जाम्पलमा देख्न सक्नुहुन्छ, अलि मेसी मेसी जस्तै देखिन्छ नि अलि हो। अब त्यो केसमा चाहिँ अब हामीले सिटिज भन्ने हुन्छ, यसलाई चाहिँ कमन टेबल एक्सप्रेसन भन्छ। सब क्वेरिजलाई नेम गरे भनेर चाहिँ बुझ्छु। अब सिटिजको अब सब क्वेरिजलाई नेम मात्र गरे हुँदैन, अब यो हामीले एउटै क्वेरीमा लगातार युज गर्न मिलिरहन्छ कि। सपोज अब मलाई यसको मात्र एभरेज होइन, अर्को कुन कस्टमरले कति अर्डर गरेको छ त्यसको नि एभरेज चाहियो भने चाहिँ हामीले अब सेपरेट क्वेरी लेख्नु पर्यो। सिटिजमा चाहिँ अब हामीले सेम क्वेरीमा लगातार युज गर्न मिलिरहन्छ कि। फङ्सन जस्तै भनौँ न, एउटा हामी फङ्सन क्रिएट गर्छौँ, त्यही फङ्सनमा हामीले लगातार युज गरिरहन्छौँ। सो कमन टेबल एक्सप्रेसन अब यसो चाहिँ write a sub query once, अब हामीले देखाए जस्तै name it, then use the name like a table. अब यो यसको चाहिँ हामीले नेम गरेका छैनौँ। यो अहिले मैले मिनी टेबल भने जस्तै यो टेबलको नाम कस्टमर जस्तै यसको त नेम छैन। सो अब हामीले चाहिँ अब एउटा सिटी चाहिँ अलि लामो सब क्वेरिजहरूको लागि युज हुन्छ कि, लगातार युज हुने भइरहेर त्यसको चाहिँ हामीले नाम नै लिन सक्छौँ। सी गरौँ। सिटी युज गर्दाखेरि चाहिँ अब सिटी युज गर्दाखेरि चाहिँ अब पहिला हामीले सिटी कल गर्ने चाहिँ विथबाट सुरु गर्छौँ। विथ अब हामीले मिनी टेबल क्रिएट गर्ने भनेपछि हामीले टेबलको नाम चाहियो। सो मैले टेबलको नामै सिटी एक्जाम्पल लेख्थेँ, पछि गर्न सजिलो हुन्छ भन्नु। नत्र भए कस्टमर स्पेन्डिङ लेख्ने, कस्टमर स्पेन्डिङ गर्नु अब एज गर्ने यो फङ्सन। अब योभित्र हामीले अब क्रिएट गर्छौँ अब सब क्वेरी। सब क्वेरी चाहिँ अब यो भित्र लेख्छौँ। यसमा चाहिँ पहिला हामीले अहिले गरेको इक्जाम्पललाई पहिला हामीले सेलेक्ट गर्थ्यौँ अनि सब क्वेरी लेख्थ्यौँ। यसमा चाहिँ अब हामी पहिला सब क्वेरी लेख्छौँ। सो सेलेक्ट गरौँ, हामीलाई के भने each customers total spending, so customer ID चाहियो अनि कस्टमर आइडी टोटल स्पेन्डिङ भनेपछि sum amount as total spent by customers अनि कुन उसबाट भने फ्रम अर्डर्स जस भन्ने टेबलबाट। अनि अब टोटल स्पेन्ड बाई कस्टमर्स भने चाहिँ अब हामीले ग्रुप गर्नु पऱ्यो, पर कस्टमर टोटल स्पेन्ड कति छ भने। So use group by customer ID, customer ID. पहिला यो चेक गरौँ मिलाएको छ कि छैन। सो अहिले मैले स्टार्टमा देखाए जस्तै कस्टमर आइडीको 15, कस्टमर वानको 1500 छ, टूको 850, थ्रीको 300 र फोरको 1200 छ। सो यो हामीले एउटा टेबल, मिनी टेबल क्रिएट गरे जस्तै भयो। यो टेबलमा दुईवटा कलम छ, एउटा कस्टमर आइडी र टोटल स्पेन्ड बाई कस्टमर, अनि टेबलको नाम चाहिँ कस्टमर स्पेन्डिङ भयो। ए
त्यो हामीले एउटा मिनी टेबलै क्रिएट गऱ्यौँ।
मिनी टेबल जस्तै अब मेन्टल मोडल चाहिँ त्यसरी हो भने टेबलले त क्रिएट गरे आउँदैन।
ओके, टेबल क्रिएट हुँदैन, तर त्यस अब यसबाट हामीले एनालाइज गर्नु पऱ्यो।
अब हामीले यसमै चाहिँ एनालाइज गर्ने हो कि
ओके, अब हामी यही फर्मुला रिपिट गर्नु परेन।
परेन। अब ठ्याक्कै अब ग्रुप बाई गऱ्यौँ नि त हामीले लगातार ग्रुप बाई लेखिरहनु परेन कि। अब
अब यो निकाल्नुलाई चाहिँ हामी के गर्नुपर्छ?
के गर्नुको लागि
कस्टमर स्पेन्डिङ सेलेक्ट यो जुन हामीले एउटा टेबल, मिनी टेबल बनायौँ नि त मोडलमा, त्यसमा त्यसलाई एक्सेस गर्नु पऱ्यो भने अब कसरी गर्ने?
हजुर। हजुर। एक्सेस गर्नु पऱ्यो भने त्यही अब यो एकैचोटि एक्सेस हुँदैन। यसरी यो सिटी मात्रै एक्सेस गर्नुभयो भने त रङ आइदिन्छ। मैले अहिले चेक मात्र गरेँ ठ्याक्कै यो यहाँदेखि सेलेक्टसम्म यति क्वेरी चाहिँ सिटीभित्र पर्छ। सो सिटीलाई मैले सेलेक्ट गरेको छैन अहिलेसम्म। यो चाहिँ चेक गरेँ करेक्ट छ कि छैन भनेर अहिलेसम्म क्वेरी सिटी। अब यसपछि नि छ अर्को हामीले लेख्नुपर्छ अनि त्यसपछि। सो सेलेक्ट यो टेबलबाट हामीले अब के के सेलेक्ट गर्छौँ भने कस्टमर आइडी अनि टोटल स्पेन्ट। सेट, रोक्नु है त, मैले यहाँ के गरेँ क्या? ठिक छ, ठिक छ। टोटल स्पेन्डिङ, स्पेन्ट सी गऱ्यौँ। फ्रम यो टेबलको नाम लेख्ने, अभियसली कस्टमर स्पेन्डिङ। अब हामीले क्वेसन के भने use a CTE to first calculate each customer's table total spending. So हामीले यो हरेक कस्टमरको टोटल स्पेन्डिङ यहाँबाट क्यालकुलेट गरिसक्यौँ। अब त्यसपछि then query it to get only those who spend over 1000 भनेपछि where total spend by customers greater than 1000। त्यो गरेपछि अब सबै सेलेक्ट गर्ने यसरी मिल्छ। अब लाइक हामीले यति सिटी मात्रै यसरी सेलेक्ट गऱ्यो भने चाहिँ यो रङ हुन्छ। तपाईँलाई भन्नुभयो जस्तै सिटीसँग हामीले अब यो टेबलभित्र चाहिँ हामीले के खोजिरहेको छौँ त त्यो नै गर्नु पऱ्यो कि। यो चाहिँ सिम्पल सिटी हो। अब 1000 यो त नर्मल्ली नै गर्न मिल्छ अरू क्वेरी लगाएर नि। अब अलि एडभान्स उसमा चाहिँ यो धेरै युज हुन्छ। त्यसमा चाहिँ अब यो टेबलभित्र अब हामीले सेलेक्ट कस्टमर आइडी सेलेक्ट गऱ्यौँ, total spend by customer select गऱ्यौँ, अनि फ्रम कस्टमर स्पेन्डिङ भने हामीले त्यही टेबलको नाम दिएको थियौँ है यो टेबलबाट, अनि total spend by customer is greater than 1000। सबै सेलेक्ट गर्नुपर्छ फेरि सिटी चल्न चाहिँ, एउटा मात्रै गरेर हुँदैन। सिटी भनेर चाहिँ सब क्वेरीलाई नाम गर्ने, अलिक क्लिन देखिन्छ है कोड। अहिलेको त्यो सेलेक्टिभ ठ्याक्कै त्यो कोडकै बिचमा अझै लामो एउटा सेलेक्ट गऱ्यो भने चाहिँ हुन्छ। सो अलिक अर्गनाइज जस्तै देखिन्छ।
स्टेप बाई स्टेप
सो हाम्रो फाइनल अलि अझै इम्पोर्टेन्ट भनेको चाहिँ विन्डोज फङ्सन हो। अब विन्डोज फङ्सन बुझ्न चाहिँ अब हामीले विन्डोज फङ्सनको तिनवटा पार्ट हुन्छ, पहिला हटाउँ। अनि अब हामीले अहिले ग्रुप बाई गर्दाखेरि रोजहरू कोल्याप्स भएको थियो भन्दाखेरि सेलेक्ट अमाउन्ट गरौँ, कस्टमर आइडी अमाउन्ट भन्ने सम अमाउन्ट फ्रम अर्डर्स अनि group by customer ID total भन्ने नाम दिने कलमलाई। सो अझ एउटा लेख्नु, select customer ID from orders. So अहिले यसमा चाहिँ अब यो फर्स्ट क्वेरीमा चाहिँ हामीले ग्रुप बाई युज गरेका छौँ। सो यो क्वेरीमा हामीले हेऱ्यो भने चारवटा कलम छ, 1 2 3 4। सेकेन्ड क्वेरीमा हामीले ग्रुप बाई गरेका छैनौँ, यसमा 1 1 2 3 4 5वटा कलम छ। सो ग्रुप बाईले चाहिँ के गर्यो भने रोजहरू कोल्याप्स गरिदियो, टोटल पर कस्टमर आइडी गरिदियो नि त। सो कस्टमर आइडी त चारवटा मात्र छ, जति यहाँ 1 एकवटा एक्स्ट्रा भयो नि यसलाई नै यहीँ 1सँग जोडेर सो चारवटा मात्र गरिदियो। सो विन्डोज फङ्सनले चाहिँ, विन्डोज फङ्सन अब एउटा तिनवटा पार्ट हुन्छ, ओभर भन्नेले चाहिँ यो प्रब्लममा चाहिँ सल्भ गर्छ। सो यहाँ 1 2 3 4 1 छ, त्यो पाँचवटा रोजको। यसमा हाम्रो चारवटा छ, 1 2 3 4। रोक्नु अमाउन्ट पाँचवटा रोज छ, यसमा चारवटा चाहिँ उसले कोल्याप्स गरायो। ग्रुप बाईले चाहिँ कोल्याप्स गरिदिन्छ रोजलाई। सो हामीले कोल्याप्स नगरिकन हरेक उसको चाहिँ कसरी निकाल्ने, कोल्याप्स नगरिकन चाहिँ कसरी गर्न सक्छौँ भन्दाखेरि विन्डोज फङ्सन छ। अब विन्डोज फङ्सन तिनवटा पार्ट छ। फर्स्ट पार्ट भनेको हाम्रो ओभर भन्ने एउटा फङ्सन हुन्छ। सेकेन्ड पार्ट भनेको पार्टिसन बाई, अनि थर्ड पार्ट भनेको चाहिँ हाम्रो अर्डर बाई। नत्र योभन्दा नि अर्को उसले अलिकति बुझिन्छ। Select customer ID, sum amount from orders. So त्यो गर्दाखेरि हाम्रो रङ आउँछ। उसमा चाहिँ रङ रोक्नु है त, सी सर्भरमा एकचोटि गरौँ। नर्मल्ली अब यो चाहिँ मैले सर्भरमा गरेँ, त्यहाँ त्यो ग्रुप बाईको लाइटमा चाहिँ त्यो ग्रुप बाईमा त्यो रो कोल्याप्स भयो भने देखाइदिन्छ कि यो यसरी। एसक्यूएल सर्भरमै गरौँ। सो हामीले यो गर्दाखेरि चाहिँ रङ आयो, यहाँ एरर भन्छ, किनभने message straight line is orders dot customer ID is invalid in the select list because it is not content in either an aggregate function or group by clause. यो भनेको चाहिँ अहिले मैले भने जस्तै सम सरी एक्स सम अमाउन्ट भने स्केलर भ्याल्यु हो, एउटा मात्र दिन्छ। अनि हाम्रो कस्टमर्स आइडी भनेको चाहिँ पाँचवटा रो छ। सो दुइटा एसक्यूएल एकैचोटि सेलेक्ट गर्ने बेला चाहिँ पाइथन जसरी एउटा एउटा गर्दैन, एकैचोटि गरिदिन्छ कि उसले यो एकैचोटि आउटपुट दिइदिन्छ, लाइक सिक्वेन्सलाई क्यालकुलेट गर्दैन, सबै एकैचोटि गरिदिन्छ। सम अमाउन्ट, सो उसले क्यालकुलेट गर्ने के अरे आउटपुट दिने बेला कस्टमर आइडी र सम अमाउन्ट एकैचोटि क्यालकुलेट गरेर निकाल्न खोज्छ। त्यो गर्न सक्दैन किनभने अब यहाँ पाँचवटा रो छ, सम अमाउन्ट एउटा मात्र छ। अब कुन कुनकोमा राख्ने त, वानमा राख्न मिलेन, वानको पनि टोटल अमाउन्ट होइन, टू पनि होइन, फाइभ पनि, फेरि फोर पनि होइन। सो अब यो प्रब्लम सल्भ गर्न चाहिँ आइदर हामीले ग्रुप बाई युज गर्नु पर्यो, होइन मलाई ग्रुप बाई युज गर्नु छैन, मलाई कस्टमर आइडी पनि सबै चाहियो, यो 1 2 3 4 अनि यो 1 पनि चाहियो, अनि त्यसको के अरे सम अमाउन्ट पनि सबैमा चाहियो भने त्यो गर्दा चाहिँ हामी ओभर विन्डोज फङ्सनको ओभर भन्ने एउटा फङ्सन हुन्छ, त्यो युज गर्छौँ। विन्डोज ओभर भनौँ। सबै टोटल निकाल्ने, यो चाहिँ सबैको टोटल, सबैको सेम भन्दाखेरि है त अमाउन्ट। यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब टोटल यो सबै कस्टमर अमाउन्ट कति स्पेन्ड गरेको छ भने टोटल अमाउन्टको टोटल चाहिँ 3850 हो। होइन, रुक्नु है त। Select sum amount from orders. So हाम्रो टोटल कस्टमरले स्पेन्ड गरेको अमाउन्ट चाहिँ, सबै कस्टमरले स्पेन्ड गरेको अमाउन्ट चाहिँ 3850 हो। कसरी बुझाउनु तपाईँलाई, रोक्नु है त यहाँ। Select amount from valid column name amount रे किन? के click select everything from orders. सिधा अमाउन्ट देखाइरहेको थिएँ। ए, कस्टमरसँग गरेर आएको छु अनि। ओके, अब हरेक कस्टमरको सर यहाँ ओके 1200 plus 850 plus 300 plus 1200 plus 300 चाहिँ हाम्रो टोटल 3850 हुन्छ। बुझ्नुभयो नि हो? अब हामीले यो दुइटै सँगै देखाउन चाहिँ मिल्दैन, किनभने अब ग्रुप बाईले के अरे कस्टमर टेबल 5वटा रोको हुन्छ, यो टेबल चाहिँ यो टेबल एउटा रोको छ, कस्टमर टेबल 5वटा रोको छ। सो एसक्युएलले सेलेक्ट गर्ने बेला चाहिँ पहिला कस्टमर आइडी देखाउँछु, त्यसपछि अमाउन्ट देखाउँछु, त्यसपछि सम अमाउन्ट देखाउँछु भनेर देखाउँदैन, लाइक क्यालकुलेटै गर्दैन, सबै एकैचोटि गरिदिन्छ। सबै एकैचोटि गर्ने बेला अब यसको 5वटा रो छ, अब टोटल अमाउन्ट एउटा मात्र छ, अब ऊ चाहिँ कुनैमा पनि राख्न खोज्दैन, त्यो रङ भइदिन्छ नि त। फेरि कस्टमर आइडी 1को छ, उसको अमाउन्ट मात्र 3850 भन्दा मिल्दैन हो। सो त्यो सल्भ गर्न चाहिँ हामीले ओभर फङ्सन युज गर्छौँ। विन्डोज फङ्सनमा ओभर भन्ने एउटा पार्ट हुन्छ। सो त्यो हामीले युज गरिसकेपछि चाहिँ हरेक रोमा 3850 हरेक कस्टमरको टोटल कति छ भनेर देखाइदिन्छ। सबै कस्टमर टोटल 3850 3850 3850। यसले चाहिँ ओभरको काम भने चाहिँ रोजहरू कोल्याप्स गर्नुबाट बचाउँछ उसले, त्यति हो। अब ओभर चाहिँ ओभर एक्लै युज हुँदैन, मैले यहाँ देखाउन चाहिँ एक्लै युज गरेर देखाएँ लजिक बुझाउन चाहिँ। अब हामीले ओभर पछि पार्टिसन बाई भन्ने हुन्छ। पार्टिसन बाई भने त्यो ग्रुप बाईकै फङ्सन हो। ग्रुप बाईमा चाहिँ हामीले अब रोज कोल्याप्स हुन्थ्यो, यसमा चाहिँ रोज कोल्याप्स हुँदैन। सपोज अब मैले यहाँ पार्टिसन बाई कस्टमर आइडी गरौँ, कस्टमर आइडी गऱ्यो भने अब कस्टमर आइडी 1, यो 1 भन्ने कस्टमरले चाहिँ टोटल अमाउन्ट कति कति किनेको थियो, 1200 प्लस 300 1500को किनेको छ। सो उसको यहाँ 1500 भयो। टूकोले अभियसली 850 850, थ्रीकोले ओभर मात्र हेरेर बुझिन्छ पार्टिसन बाई भन्ने। यो चाहिँ अब विन्डोज फङ्सनको सेकेन्ड पार्ट हो पार्टिसन बाई।
अहिले चाहिँ जुन कस्टमरको उसको टोटल मात्रै निकाल्यो, सबैको टोटल निकाल्यो,
हजुर, सबैको निकाल्यो। उसले त्यही ग्रुपबाट गर्यो कि ग्रुप बाईमा गरे भए हाम्रो कति हुन्थ्यो, सेम काम हामीले ग्रुप बाईमा गरेको भए अब हामीले विन्डोज फङ्सनमा हाम्रो पाँचवटा रो छ, 1 2 3 4 5, हरेक कस्टमरको देखाइरहेछ। अब हामीले अब ग्रुप बाईमा गऱ्यो भने चाहिँ चारवटा रो देखाइरहेछ। यो किन इम्पोर्टेन्ट छ भन्दाखेरि यहाँ पो अब हामीलाई थाहा छ कस्टमर आइडी 1 1 भने सेम हो भनेर। अब कहिले कहिले कसैकोमा कस्टमर आइडी नहुन सक्छ, दुईवटा कस्टमर छ, दुइटैको सेम नाम छ भने त उसले अब ग्रुप बाईले त दुइटै कस्टमरको टोटल उनै क्यालकुलेटर यहीँ देखाइदिन्छ सममै। त्यो प्रब्लम सल्भ गर्न चाहिँ हामी ग्रुप पार्टिसन बाई ओभर युज गर्छौँ। अब हामीलाई थाहा भयो नि त, अब यो कस्टमर आइडी 1 भने यो छुट्टै कस्टमर भयो, अर्को 1 भने चाहिँ कस्टमर छुट्टै भयो।
Same same but different.
So partition by भने त्यही हुन्छ, ओभर र पार्टिसन बाईको चाहिँ। त्यसपछि थर्ड भनेको हाम्रो अर्डर बाई भन्ने हुन्छ। अब यो चाहिँ डिफ्रेन्ट हुन्छ। अब यसको चाहिँ अब एउटा विन्डोज फङ्सनभित्र नि अब हामीले पढ्यो भने चाहिँ दुईवटा फङ्सन छ, एउटा एग्रिगेसन फङ्सन, एग्रिगेट फङ्सन छ, अर्को भनेको चाहिँ यहाँ लेखेर बुझाउनु एग्रिगेट फङ्सन्स छ। त्यसमा चाहिँ त्यही सम, म्याक्स, मिन अघि हामीले गरेको जस्तै। सेकेन्ड भनेको चाहिँ हाम्रो ऱ्याङ्किङ फङ्सन्स छ। यसमा चाहिँ अब हामीले ऱ्याङ्क गर्नु मिल्छ, ऱ्याङ्क, डेन्स ऱ्याङ्क, यो फङ्सन युज गर्न मिल्छ। अब हाम्रो विन्डोज फङ्सनको थर्ड पार्ट भनेको चाहिँ, फर्स्ट पार्ट भनेको हाम्रो ओभर भएको थियो, which prevents collapse, partition by data group गर्छ। अब अर्डर बाईको चाहिँ अब cumulative total per loop in aggregate अनि सोज इन्डेक्स इन ऱ्याङ्क। यो भनेको चाहिँ के हो भन्दाखेरि यो लामो छ, यो बुझ्नु लास्ट टाइम लाग्थ्यो मलाई। सर्भरमै जाउँ है, लाइटमा त ल्यान्छ। सो अर्डर बाई चाहिँ क्वेसन छ होला, त्यही गरेर बुझिन्छ कि म पहिला इक्जाम्पल हेरौँ। अनि अर्डर बाईले चाहिँ एग्रिगेसनको हिसाबले एग्रिगेट फङ्सन्स समको इक्जाम्पल लिउँ होइन। सेलेक्ट हामीले सम भनेको के अरे अरू त भुलिसक्यो, ओभर र ऊ चाहिँ customer ID comma sum amount as total amount per customer. Okay, over function, over order by from ए ठिक छ। सो पार्टिसन बाईले ग्रुपिङ गर्यो। अब अर्डर बाईले चाहिँ के गर्छ भन्दाखेरि अर्डर बाईको नि फेरि दुईवटा, अर्डर बाईमा नि एउटा एग्रिगेट फङ्सन छ, अर्को भनेको हाम्रो यहाँ लेखौँ rank functions, Windows rank functions. So पहिला एग्रिगेट विन्डोज फङ्सन्सको कुरा हेरौँ। सो अर्डर बाईले चाहिँ के गरिदिन्छ भन्दाखेरि क्युमुलेसन गरिदिन्छ कि। अब क्युमुलेसन भने अब अमाउन्ट 300 छ, 300 प्लस 300 600, अब फेरि 600 प्लस 850 1450, 1450 प्लस 1200 3850, त्यति हो यसको अर्डर बाईको। किनभने अब मैले अर्डर बाई अमाउन्ट गरेको छु नि त, सो अमाउन्टको हिसाबले उसले क्युमुलेट गर्ने हो कि। मैले सपोज यहाँ अमाउन्ट होइन सियुएसटी कस्टमर आइडी यो गरेँ भने छुट्टै आउँछ फेरि यहाँ। 1200 प्लस 300 1500, अब 1500 प्लस 850 2350, 2350 प्लस 300 2650। यसमा चाहिँ हाम्रो सेम किन आएन? कस्टमर आइडी 1 1 छ, त्यही भएर। सो 2650 प्लस 1200, 3850। अब यसमा हामीले सम गर्नुको सट्टा काउन्ट गरी हेरौँ न है। मलाई पनि थाहा छैन काउन्ट गरेर चाहिँ के हुन्छ। होइन, लाइक रिजल्ट चाहिँ के हुन्छ थाहा छैन, फेरि ऊ त थाहा छ कसरी काम गर्छ भनेर त। सो कस्टमर आइडी 1 छ, 1 प्लस 1 2, दुइटैमा 2 भयो, बुझ्नु भएन? भएन? ओके, कस्टमर आइडी 1 1 छ, 2 भयो होइन? ओ यहाँ हेर्नु, हो यहाँ के गरेँ त मैले? 2 प्लस 2 4 हुनुपर्ने। काउन्टा मै अलिक कन्फ्युज छ, सममै गरौँ हामी। सो सम गर्दा चाहिँ जे होस् बुझिहाल्यौँ, 1500, 1200 प्लस 300 1500 भयो। सो 1500 प्लस 850 2350, 2350 प्लस 300 2650, 26 plus 50 plus 1200 3850। त्यस एग्रिगेसनमा त्यही हुन्छ। काउन्टा चाहिँ मैले बुझेँ, त्यो हेर्नु नै भयो। ए बुझेँ बुझेँ, होइन मैले धेरै पढेछु कि। ठिक छ, 1 प्लस 1 2 छ, फेरि उसले के गर्छ, 2 प्लस 1 3 हुन्छ, 3 होइन होइन रोक्नु है त, 1 प्लस 1 2 भयो। आइडी अनुसार त बढ्ने हो, 1 1 2, ए ठिक छ, अँ ठिक छ ठिक छ, तपाईँले भन्नु ठिक हो। त्यही हेर्नु सकिन्छ कहिले कहिले प्रेजेन्टेसन गर्दा। सम गरौँ, अब मेनली सम र सबट्र्याक्टमा हुने हो। अब काउन्टा त हामीले अभियसली यसरी युज गर्नु नै पर्दैन। अब काउन्ट गर्दा 1 प्लस 1 किन गर्नु पर्यो त्यो? सो अब विन्डोज ऱ्याङ्क फङ्सन, ऱ्याङ्क फङ्सन्स भनेको चाहिँ अब हामीले ऱ्याङ्क गर्ने, ऱ्याङ्क गर्ने भन्नुमा थाहा लाइक एउटा रेसमा कुदिरहेको हुन्छ, फर्स्टको हुन्छ, सेकेन्डको हुन्छ, थर्डको हुन्छ, त्यही। सो ऱ्याङ्क फङ्सन्समा चाहिँ र यो क्वेसन, यो नि क्वेसन गरेर बुझिन्छ। यसो अब हामीले सिटी युज गर्छौँ अनि ऱ्याङ्क सबै युज गर्छौँ यसमा चाहिँ। सो क्वेसन हेरौँ, rank all the customers by their total spending. So हामीले अब टोटल स्पेन्डिङ पर कस्टमर निकाल्नु पऱ्यो। पहिला सुरु क्वेसन गर्दाखेरि फर्स्ट ब्रेक गर्ने हो कि फर्स्टमा we need to calculate, we need total spending per this customer. त्यसपछि then we rank them. ठिक छ। सो टोटल कस्टमर पहिला निकाल्न हामी पहिला सिटी युज गर्छौँ, विथबाट सुरु हुन्छ, with total spending as गर्ने। सो रोक्नु है त, with total spending as select. अब यसमा हामीले टोटल स्पेन्डिङ पर कस्टमर निकाल्नु पर्यो। के गर्ने हामी, customer ID comma sum amount गरौँ एज टोटल अमाउन्ट अनि फ्रम अर्डर्स, अर्डर्स भन्ने टेबलबाट ग्रुप बाई गर्ने, group by customer ID, STO customer ID गरौँ, पहिला चेक गरौँ मिलाएको कि छैन। एक्जिक्युट, ओके मिलाएको छ। कस्टमर आइडी 1 को टोटल स्पेन्डिङ 1500, 2 को 850, ठिक छ। यसलाई क्लोज गरौँ।
त्यसपछि अब हामी ऱ्याङ्किङ फङ्सन्सतिर जान्छौँ। सो मैले भने जस्तै सेलेक्ट गर्ने, सिटी यतिकै चल्दैन। अब यो टेबलभित्र हामीले अब यो दुईवटा टेबलभित्र अब टेबलबाट हामीले ऊ निकाल्नु पऱ्यो, यही दुईवटा टेबलभित्र काम गर्नु पऱ्यो। अब दुईवटा कलमभित्र टेबल बनाएको छ। ओके, सेलेक्ट गर्ने, कस्टमर आइडी गरौँ, then rank भन्ने हुन्छ। अब विन्डोज फङ्सन छ। अब ऱ्याङ्किङमा चाहिँ एउटा ऱ्याङ्क, डेन्स ऱ्याङ्क हामीले यहाँ अगाडि लेख्नुपर्छ, अरू पार्ट सेम हुन्छ। ऱ्याङ्कले चाहिँ ऱ्याङ्क गर्छ। अब ओभर, अरू त सबै सेमै भयो मैले भने जस्तै। ओभर अर्डर बाई गर्ने, पार्टिसन गर्नु परेन किनभने हामीले पहिले ग्रुप बाई गरेका छौँ। फेरि यहाँ पार्टिसन बाई चाहिँ किन नगरे भन्दाखेरि उसले 1 2 3 4 अनि 1 नै देखाइदिन्छ नि त। सो त्यसले गर्दा अलिक झन् कन्फ्युजिङ हुन्छ, रङ नै हुन्छ होला त्यो भनेपछि चाहिँ अर्डर बाई हामीले के को बेसिसमा गर्ने त, टोटल अमाउन्ट नोट गरौँ एज ऱ्याङ्किङ भनौँ फ्रम कुन टेबल, यो हामीले सिटीमा टेबलको नाम के दिएको थियो, टोटल स्पेन्डिङ स्पेन्डिङ यति गर्दा हुन्छ। स्पेन्डिङ ए shit, Z by customer ID select customer ID total amount हुन्छ। So यहाँ किन फेरि 3 कस्टमर 1 आयो, 2 किन 8 50 आयो, हामीले एसेन्डिङमा गरेका छौँ। अर्डर बाईमा भनेको थिएँ त मैले, डिफल्टमा एसेन्डिङमा हुन्छ, यसै लेख्न बिर्सेछु मैले। सो अब चाहिँ एक्जिक्युट गरौँ। सो कस्टमर आइडी 1 सबभन्दा बढी स्पेन्ड गरेको उसले गरेर रहेछ, 4ले सेकेन्ड। स्पेन्ड गर्नेमा को फर्स्ट छ, को सेकेन्ड छ, को थर्ड छ, को फोर्थ छ भन्ने हो। त्यति हो ऱ्याङ्किङमा चाहिँ। सो विन्डोज फङ्सन भने त्यति नै हो। अब dense rank, rank, row number भने अब सबै सिमिलरै हुन्छ। सम ओभर, एभरेज, ल्याग यो चाहिँ अहिले परेन हामीले। So putting it all together, so यति भएपछि चाहिँ हामी बेसिक टु इन्टरमिडिएट एसक्युएल चाहिँ हुन्छ, प्रोजेक्ट्सहरू गर्न सक्छौँ। सो अब एक्चुअल क्वेरी चाहिँ अब एउटा क्वेरी चाहिँ यस्तो हुन्छ, अलि धेरै न गजल गुजल छ होइन, हामीले त्यही भएर सिटी युज गर्छौँ नि, विथ अर्डर उसले पनि सिटी नै युज गरेको छ। So SQL in real analytics work, data analyst, हामीले अहिले त्यही डेटा एनालिस्टको उसमा पढिरहेको छौँ। सो हामीले डिपली जानु परेन, अहिले जति गरेको छ त्यतिले पुग्छ बेसिक एनालिस्ट वर्कको लागि। त्यसपछि एनालिटिक्स इन्जिनियर भने डेटा इन्जिनियर र एनालिटिक्स डेटा एनालिस्टको बिचको हो अहिले नयाँ रोल इमर्ज भएर। डेटा इन्जिनियर सबभन्दा बढी युज गर्ने भनेर चाहिँ एसक्युएल डेटा इन्जिनियर्सले हो। उनीहरूले चाहिँ अब मैले यहाँ टेबल यसरी क्रिएट गरेको थिएँ नि, यो क्वेरी पनि लेख्नुपर्छ कि अब उनीहरूले क्रिएट टेबल कस्टमर्स, जस एउटा टेबलको डेफिनेसन स्ट्रक्चरहरू सबै उनीहरूले गर्नुपर्छ। डेटा टाइप्स के हुन्छ त्यो टेबलमा, कतिवटा वर्ड हुन्छ, प्राइमेरी की उनीहरूले स्पेसिफाई गर्नुपर्छ। बिजनेस एनालिस्ट भने अभियसली पावर बिआईहरू युज गर्नुपर्छ। सो हामीले आज के के डिस्कस गर्यौँ भने सेलेक्ट देखाउने, आउटपुटमा देखाउने, जोइन्स दुईवटा टेबल जोइन गर्ने, स्ट्रिङ र डेट फङ्सन्सहरू, ग्रुप बाई ग्रुपिङ गर्ने, सब क्वेरिज, क्वेरीभित्र क्वेरी, सिटिज भने त्यो क्वेरीलाई नाम दिने, सो त्यो क्वेरी जस्ट मेस्ड नहोस् भनेर विन्डोज फङ्सन्स। अनि फाइनल भनेको एआई इन एसक्युएल। सो एआईले हामी अहिले मैले जति गरेँ त्यो सबै क्वेरीहरू लेख्न सक्छ, बेसिक टु इन्टरमिडिएट लेभलसम्म त इजिली सक्छ। तर त्यो लेख्दैमा अब मैले सपोज इक्जाम्पलै दिएर गरौँ न। मैले अब यो टेबल लिएँ होइन, एआईमा चाहिँ कसरी युज हुन्छ भने एसक्युएल चाहिँ कसरी राम्रोसँग युज गर्न सक्छ। कन्ट्रोल सी गरौँ, सो क्लडमा क्लड युज गरौँ। हामीले यो टेबल दियौँ होइन, This is the table for MySQL। यसरी गर्ने पहिला सुरु टेबल पर्छ स्किममा हामीलाई के गर्न मन लाग्छ भनेर सोधेँ होइन। जस्ट अब मैले स्टार्टमा क्वेसन यहाँ प्रेजेन्टेसनमा दिएको थिएँ त, अलिक गाह्रोवाला क्वेसन दिउँ, त्यही वाला find customers who placed orders above average amount। गाह्रो भने सजिलै हो यो नि, त्यही नि। हजुर इक्जाम्पल यस कसरी युज गर्न सकिन्छ भनेर होइन। अब यसरी क्वेसन दिएपछि उसले सुइँ लेखिदिन्छ, डिस्टिङ्क्ट नै गरेको छ उसले। अब के अरे जस्ट डुप्लिकेट भ्याल्युजहरू चाहिँ नआओस् भनेर जस्ट कपी गर्ने। तर बुझ्नु चाहिँ पऱ्यो अब सेलेक्ट भने के हो, डिस्टिङ्क्ट भने के हो, अब उसले सी डट किन गरिरहेछ भनेर। अब एसक्युएल त सबै एसक्युएल कोडिङहरू सबै एआईले त गर्छ, तर त्यो के गरिरहेछ भने चाहिँ हामीले बुझ्नुपर्छ है। यो मैले भने जस्तो सेलेक्ट एभरेज अमाउन्ट, यो गरौँ, यो रन गरौँ त, रङ नै हुनसक्छ कहिले कहिले एआईले दिएको, तर आयो। जस एआईले सबै गरिदिन्छ, तर के गरिरहेछ भने चाहिँ बुझ्नु पऱ्यो। हामीले जोइन कसरी गर्यो, जोइन भने अब यहाँ लेफ्ट जोइन हो कि लेफ्ट जोइन गर्नुपर्ने कि उसले जोइन मात्र गर्यो कि वेयर अब ओ किन आएछ, त्यो सबै बुझ्नुपर्छ हामीले। सो एआई इन एसक्युएल भनेको चाहिँ जस्ट अन्डरस्ट्यान्ड एसक्युएल फर्स्ट, हामीले यहाँ बुझ्यौँ। त्यसपछि prompt AI to write SQL, कसरी प्रम्प्ट गर्ने हामीले स्पेसिफिकली अब be specific, give context, context भने हामीले स्याम्पल डेटा दियौँ भर्खरै, टेबलै दियौँ, स्टेट the goal question सोध्यौँ, स्पेसिफाई फर्मेट, अभियसली क्वेसनमा थियो त्यो फर्मेट त, अनि iterate, refine with follow-up prompts, यो गर भन्नुहुन्छ। सो फाइनल भनेको verify and amend output, read it, understand every line return, check joins, check filters, where कसरी युज भएको छ भनेर पहिला टेस्ट गर्ने। अनि फाइनल भनेको एआई हेलुसिनेट गर्न सक्छ, उसले कन्फिडेन्टली हो भनिदिन सक्छ रङ उसलाई नै। सो त्यो हामीले थाहा पाउनु पर्यो भनेको छु, never run SQL AI SQL blindly भनेर। So thank you everyone, that's the end of my presentation. कसैलाई केही क्वेसन्स छ भने चाहिँ सोध्नु होला। ओके, छैन? Okay, that's pretty much it for today.
Bye.
Bye.